नमस्ते, भिडियो अवलोकन गरेर बसिरहनु भएको सम्पूर्णमा चाहिँ हार्दिक नमन छ। यहाँभन्दा अगाडि मैले ड्याडीलाई उपचार गराइरहेको टिकटकमा राखेको एउटा भिडियोमा धेरैजनाले सोधिरहनु भएको थियो, जापानमा टुरिस्ट भिजामा भिजिट भिसामा आउने ड्याडी मम्मीहरूको लागि चाहिँ होकेन कसरी राख्ने, इन्सुरेन्स हेल्थ इन्सुरेन्स कसरी राख्ने, कृपया जानकारी गराइदिनु होला भन्नुभएको थियो। व्यस्तताको कारणले गर्दाखेरि मैले कतिजनालाई चाहिँ रिप्लाई दिएको पनि छु र कतिजनाले चाहिँ रिप्लाई मार्फत चाहिँ यो होकेन गाइसामा चाहिँ उ गर्नु होला, कन्ट्याक्ट गर्नु होला भनेर भनिरहेको पनि छु। र कतिजनाले चाहिँ अब त्यो गर्नुभयो होला अथवा कतिजनाले गर्नु भएन होला र पनि धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। त्यति सहज चाहिँ छैन। हामीले नर्मल्ली कोकुमे होकेन अथवा साकाई होकेनमा चाहिँ त्यसलाई एडजस्ट गर्न मिल्दैन, त्यसमा चाहिँ हामीले चुइखाबाट राख्न चाहिँ मिल्दैन र यो चाहिँ सियाक्सोबाट I means गाविस अफिसबाट चाहिँ राख्न मिल्दैन। यो यसको लागि छुट्टै एउटा होकेन गाइसिया नै हुन्छ। नर्मल्ली अब जापानमा देखिने जति पनि होकेन मादुगुची भनेर लेखेको ठाउँहरूमा पनि नहुँदो रहेछ। म त्यो धेरै ठाउँहरूमा धाएर धेरै ठाउँ अफिसहरूमा बुझेँ र धेरैजनासँग पनि बुझेँ, तर लास्टमा चाहिँ मैले एउटा कम्पनी भेटेको थिएँ। त्यहाँ चाहिँ नर्मली यो गाईको जिनको लागि अथवा प्लस निहोन जिनको लागि पनि खाइगाइरहेको लागि चाहिँ गरेको रहेछ। कस्टको हिसाबले त्यति धेरै कस्टली पनि होइन, तर नर्मली चाहिँ कम्पनीबाट साकै होकेनको तुलनामा चाहिँ अलिकति कस्टली नै हुन आउँछ। यसबाट चाहिँ एउटा के कुरा चाहिँ जानकार हुनुहोला भने मोटो पहिलादेखि नै त्यस्तै कुनै बेहोकी छ अथवा पहिलादेखि नै कुनै बिरामी हो भनेदेखि चाहिँ कृपया त्यो पुरानो रोगलाई चाहिँ उपचार गर्न चाहिँ मिल्दैन। जापान आइसके पछाडि हुने कुनै एक्सिडेन्टल रोगहरू अथवा त्यस्तो कुनै एक्सिडेन्टहरू भयो, त्यस्तो भयो भने त्यस्तो केसमा चाहिँ लागु हुन्छ। त्यसको लागि चाहिँ के कति पैसा आउने र के कति कुन कुन केसमा लागु हुने भन्ने बारेमा पनि त्यहाँ सबै कुराहरू जानकारी त्यसबाट लिन सकिन्छ। त्यो भनेको नर्मली मेलबाट पनि जानकारी लिन सकिन्छ, डाइरेक्ट फोन गरेर पनि जानकारी लिन सकिन्छ। त्यो बारेमा हजुरहरूले आफैले नै गर्नुपर्नेछ। अब मैले आफूले गरेको अनुभवको आधारले त मैले कति कुराहरू सिकाउने छु, तर त मान्छेको एज अनुसार, बस्ने भिजा अनुसार र त्यसको प्रकार अनुसार चाहिँ फरक हुन्छ। र अर्को कुरा एउटा के चाहिँ जानकारी हुनुहोला भने यो चाहिँ नेपालबाट आउनभन्दा अगाडि गरिसक्नुपर्ने प्रोसेस र जापान आइसके पछाडि गरिसक्नुपर्ने प्रोसेस गरे टोटली दुईवटा प्रोसेस हुन्छ। जापान आइसकेको केसमा चाहिँ अब त्यो एउटै प्रोसेसले सम्भव भयो सकेसम्म चाहिँ नेपाल छँदै गर्दाको एउटा प्रोसेस र यहाँ आइसके पछाडि चाहिँ गर्दाको अर्को प्रोसेस हुन्छ। र त्यसमा चाहिँ खुलाउनु पर्ने भनेको दीर्घरोगी हो कि होइन, पहिला कुनै बिरामी छ कि छैन, त्यो बारेमा चाहिँ खुलाउन चाहिँ पर्छ। अब त्यो चाहिँ हस्पिटल रिपोर्ट भए चाहिँ बेटर भइहाल्यो। यदि हस्पिटल रिपोर्ट हुँदैन भने पनि यस्तो यस्तो रोग छैन भनेर तपाईँको पोमोकोहरू भनेको त्यहाँ टपिकहरू दिन्छ, त्यो टपिकहरूमा चाहिँ हजुरहरूले क्लिक गरेर यस्तो यस्तो रोगी छैन अथवा छ भने यस्तो यस्तो रोगी छ, तर यो बाहेक अरू कुनै रोगहरू भइहाल्यो अथवा अब अझै पनि कोरोनाको बिगबिगी छ, भोलि पनि अब कोरोना लाग्न सक्दैन भन्ने ग्यारेन्टी त हुँदैन, कोरोना लाग्न सक्छ। र घुम्न आएको मान्छे ट्रेन चढ्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, कति के हुनसक्छ। अब नर्मली खाइदानहरू भनेको पर्खालहरू यताउति झर्दा ओर्दा कतै केही हुँदा सानोतिनो चोटपट लाग्यो भने पनि नर्मली 100% क्यास तिर्नलाई एकदम कस्टली छ जापानको यो हेल्थ सिस्टम चाहिँ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म राख्यो भने ढुक्क चाहिँ हुन्छ, के हुने हो के हुने हो भन्ने उता ड्याडी मम्मीलाई पनि ढुकढुक, आफूलाई पनि ढुकढुक, त्यो एउटा ढुकढुकी चाहिँ हराउनेछ। बाँकी चाहिँ कसरी राख्ने, कहाँ सम्पर्क गर्ने र यो होकेन गाइसाको नाम चाहिँ के हो, अब यसको सिनियो छ कि छैन, यो अब आधिकारिक हो कि होइन भन्ने बारेमा चाहिँ मैले जानकारी गराउनेछु। भिडियोको लास्टसम्म हेर्नु होला, मैले जानकारी गराउनेछु। अब कति कुराहरू बुझ्नलाई अलिकति असहजता पक्कै पनि हुन्छ होला, त्यसको लागि चाहिँ हजुरहरूले आफैले नै मैले दिएको त्यो लिङ्कमा र मैले दिएको त्यो जानकारीमा चाहिँ फोन गर्नुभयो भने फोनबाट चाहिँ धेरै कुराहरू बुझ्न सकिन्छ। कतिपयहरूको लागि अब जापानिज भाषा बुझ्नलाई सँगै अब त्यहाँ कान्जीहरूमा लेखेको छ, सेचुमेहरू अलिकति यिनीहरूले अब के प्रकार तरिकाले गरिरहेको भएर समस्या हुने कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अप्सनमा चाहिँ हामीले अब इङ्ग्लिसमा पनि चुज गर्न सकिन्छ। इङ्ग्लिस भयो भने हामीलाई चाहिँ सहज हुन्छ। कृपया अब यो कुरा चाहिँ ढुक्क हुनु होला, नेपालीमा चाहिँ आउँदैन, फेरि नेपालीमा आएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो। इङ्ग्लिसमा भयो भने जापानिज प्लस इङ्ग्लिसमा भयो भने चाहिँ धेरै कुराहरू बुझ्न सकिन्छ। यताउति दुइटै चाहिँ किरिखाए गरेर चाहिँ हामीले बुझ्न सकिनेछ। बाँकी मैले अब होकेन गाइसाको नाम र त्यसपछि कसरी कसरी एराबु गर्ने अथवा कसरी कसरी त्यसलाई चाहिँ चुज गर्ने भन्ने बारेमा चाहिँ मैले स्क्रिनसट गरेर देखाउँदैछु, स्क्रिन सेयर गरेर देखाउँदैछु, कृपया हेर्नुहोला है त। मैले अगाडि भनेको जानकारी अनुसार चाहिँ अब त्यो कसरी चाहिँ सर्च गर्ने भन्ने बारेमा चाहिँ मैले गुगलबाट चाहिँ सर्च गरेर गर्न मिल्छ। यसको बारेमा चाहिँ मैले गुगल सर्चमा जानु होला। गुगल सर्चमा गइसके पछाडि त्यहाँनिर चाहिँ टोकियो खाइतो निचिदो खासाई होकेन भनेर लेखे टाइप गर्नु होला। यो माथिको जिलाई चाहिँ उ गर्नु होला, टाइप गर्नु होला। अनि त्यो गरिसके पछाडि यसलाई माथि स्लाइड गरेर माथि लानु होला। यहाँनिर तलपट्टि टोकियो खाइतो निचिदो भन्ने मात्रै छ, पुरै होकेन छ, त्यही भयो। त्यहाँनिर क्लिक गर्नु होला।
त्यसमा क्लिक गरिसके पछाडि यसलाई बिस्तारै माथि स्लाइड गर्दै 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 लिएर जानुभयो भने तलपट्टि चाहिँ इङ्ग्लिसमा आइसक्छ। यो इङ्ग्लिसमा भयो भने हजुरहरूलाई बुझ्न सजिलो होला र कति कुराहरू चाहिँ जापानिजमै गर्न सहज भयो भने जापानिजमै गर्नु होला। तलपट्टि इन्सुरेन्सको प्रकारहरू देखाएको छ। त्यो प्रकारहरूमध्ये हामीलाई चाहिँ अहिले चाहिएको भनेको ट्राभल इन्सुरेन्स हो। त्यो ट्राभल इन्सुरेन्समा क्लिक गर्नुभयो भनेदेखि त्यहाँबाट चाहिँ तपाईँको यो इन्टरनेट त्यो मस्कमी गर्ने अथवा चाहिँ त्यो नर्मली पसलमै गएर गर्ने अथवा एजेन्सीबाट मार्फत गर्ने भनेर चाहिँ देखाउँछ। अब हामी चाहिँ टोकियो भएको केसमा चाहिँ त्यो मेन अफिसमै गएर पनि गर्न सकिन्छ। तर अब टोकियो बाहेक अन्तबाट गर्दाखेरि चाहिँ नर्मली हामी इन्टरनेटबाटै गर्नुपर्ने हुन्छ। इन्टरनेटबाट गर्नको लागि चाहिँ यहाँनिर तपाईँको माथिपट्टि टोकियो मारिने निचिदो भन्ने चाहिँ छ। त्यो कम्पनीको चाहिँ डिटेल्सहरू सबै तल पनि लेखेको छ, फोन नम्बरहरू छ, त्यसमा फोन नम्बरहरू गर्नु होला। अब हामीले चाहिँ त्यस पछाडि चाहिँ कन्ट्याक्ट टु the internet भनेर हामीले इन्टरनेटबाट गर्ने भएको भएर इन्टरनेटबाट गर्नु होला। त्यस पछाडि चाहिँ यहाँ सबै डिटेल्सहरू दिएको छ, त्यही अनुसार गर्नु होला। क्लिक here to एप्लाईमा जानु होला। स्टेप बाई स्टेप यसरी जानुभयो भने चाहिँ हजुरले सबै कुराहरू देखाउनेछ कसरी गर्न सक्नुहुन्छ। यहाँनिर देखेको छ application detail, choose of subscription plan, enter customer इन्फर्मेसनदेखि सबै कुराहरू छ। यसरी गर्नुभयो भने गरिन्छ र लास्टमा तपाईँको फाइनल्ली के कति आउँछ उताबाट उनीहरूले मिचुमरी फ्रीमा मिचुमरी भनेको यति जति आउँछ तेरो लगभग भनेर बताइदिन्छ। त्यही अनुसार चाहिँ आफूलाई गर्न मन लाग्यो भने चाहिँ गर्दा भयो, गर्न मन लागेको यसमा चाहिँ गर्नु पर्दैन। मिचुमरी चाहिँ उनीहरूले फ्रीमै डिटेल्स चाहिँ हामीलाई चाहिँ फ्रीमा दिने भएको हुनाले त्यो अनुसार चाहिँ हामीले डिसिजन गर्न सकिन्छ। बाँकी चाहिँ हजुरहरूले फोनबाट यारीतोरी अथवा लाइनबाट यारीतोरी गर्नु होला है त। अब मैले चाहिँ गरेकोमा तपाईँको कति आएको छ भन्ने बारेमा मैले हजुरलाई मेरो बारेमा पनि एकचोटि देखाउने छु। मेरोमा चाहिँ टोटल्ली मैले उताबाट मलाई दिएको मिचुमरी अनुसार उनीहरूले दिएको प्लानिङ अनुसार चाहिँ तपाईँको 3 महिनाको दुईजनाको होकेन गर्दाखेरि चाहिँ ड्याडी मम्मीको नै गरेर 3 महिनाको टोटल्ली झन्डै 10 मान 9 मान 9,000 समथिङ कति हुन आएको थियो। त्यो गर्दाखेरि चाहिँ महिनामा हामीले एकजनाको तिर्ने होकेनकै तुलनामा त्यति नै पर्न आउँछ, त्यति बढी महँगो चाहिँ पर्न आउँदैन। हेर्नु होला है त। मलाई सुरुमा दिएको मिचुमरी हो। अब यहाँनिर अलिकति चाहिँ रोमाजी चाहिँ मिस्टेक छ, मिस्टेक भए पनि पछाडि गर्ने बेला चाहिँ सच्याएको थियो। उनीहरूले मोटामोटी चाहिँ यति हुन्छ भनेर भनेको त्यहाँनिर 9 मान 9,900 नै देखाएको छ। यो चाहिँ दुईजनाको 3 महिनाको होकेन हो। भने पछाडि अब मन्थली गर्दाखेरि चाहिँ त्यो सस्तो नै पर्न आउनुपर्छ। झन्डै तपाईँको 33,000 जस्तो पर्न आयो, 33 66 99 पर्न आउँछ। तर 33 पनि दुईजनाको गरेर 33 हुन आएको हुनाले चाहिँ झन्डै 16,500 जस्तो चाहिँ पर्न आउँछ। अब 1 महिनाको पनि राख्न मिल्छ र 3 महिनाको पनि राख्न मिल्छ। यो चाहिँ सुरुमा त्यहाँनिर राख्ने बेलामा चाहिँ हजुरले कुरा गर्नुभयो भने चाहिँ त्यो अनुसार चाहिँ हजुरले लिन सक्नुहुन्छ है त।